मान्छे हुनुपर्छ, मेरो लक्ष्य त्यो थियो हैन। अनि संसारमा म जहाँ गए पनि सबैले मलाई नमस्कार गर्ने खालको म मान्छे हुनुपर्छ, मेरो लक्ष्य त्यो थियो हैन। त्यो कारालोले। अनि म काठमाडौँमा एउटा घर बनाउँछु, यस्तो खालको म 2-3 करोडको चाहिँ एउटा गाडी किन्छु, म आफै चलाउँछु, म गाउँमा चाहिँ म आफन्तहरूलाई यसो देखाउँछु, मेरो चाहना त्यस्तो हो हैन। तर मैले मेरो घरमा चाहिँ आज यस्तो दिन आउँछ, मेरो यस्तो चाहिँ उदय हुन्छ खालको मैले कल्पना राखिनँ, सपनै देखेन भनौँ न। तर आज बाइचान्स मेरो पुर्खाको आशीर्वाद, पुर्खा भनौँ मेरो जिजु बाजेहरूको लामाको कारण होला अथवा के होला, अनि हामीले अब छोरालाई, छोराछोरी त मैले जन्माएँ तिनवटा छोरामा मेरो कल्पना चाहिँ के थियो भने म दुःख पाएको थिएँ पहिला, म मान्छेको बारे पनि बोक्यो, लामा मान्छे भएर म मान्छेको के अरे जोत्न आउँदैन, मकै खन्न गयो, बारी बोक्यो, ज्याला बनीको लागि विभिन्न काम गर्यो, काठमाडौँ आएर पनि त्यो गर्यो। म छोरालाई चाहिँ, एउटा छोरालाई चाहिँ म डक्टर बनाउने मेरो प्लान, एउटा छोरा चाहिँ लामामा राखेर चाहिँ खेम्बो उपाधि ल्याइहाल्नुपर्छ भन्ने मेरो सोच, एउटा छोरीलाई पनि इन्जिनियर बनाउने मेरो प्लान थियो पहिला। यस्तो खालको प्लान बनाएर म आफै दुःख गरेर हिँडिरहेको थियो। तर म आर्थिक कमजोर भएको हुनाले छोरालाई डक्टर पनि बनाउन सकेन, त्यो कल्पना सोच मेरो, किनभने पैसै चाहिँदो रहेछ डक्टर बनाउनलाई। हामीले लो चुप आजदेखि मेरो छोरा डक्टर हो भन्नलाई पैसा चाहियो हैन, मुखले भनेर नहुने रहेछ, कल्पना गरेर सोचेर नहुने रहेछ। अनि एउटा छोरीलाई म इन्जिनियर बनाउँछु भन्दाखेरि पैसै चाहिने रहेछ, हेर्नुहोस् है त। अनि यो दुइटामा म फेल खाएको छ। अनि छोरा एउटालाई चाहिँ म खेम्बो चाहिँ जसरी बनाउने भने खेम्बो बनाउनु त सजिलो छ, किन मैले गुम्बालाई नै छोरा चढाउने हो, अनि गुम्बा रिम्पोछेले नै ठङ्गु रिम्पोछेले नै पढाइदिने सबै हुर्काउने सबै गरेपछि मैले सक्ने भयो नि त त्यहाँ त। अनि त्यही क्रममा चाहिँ यहाँ मेरो छोरालाई चाहिँ मैले गुम्बामा राखेँ, 7 वर्षको उमेरमा, सानै उमेरमा राखेर अनि उसलाई चाहिँ मेरो सोच अनुसार खेम्बो त भयो, उपाधि त लियो, बनारसमा पढेर उहाँले चाहिँ खेम्बो त भयो, नेपालीमा चाहिँ अहिले डक्टर लेख्न पाउँछ, नामको अगाडि डक्टर कुङ्गा सोनाम भनेर लेख्न पाउँछ। अनि यो चाहिँ अचानक उहाँहरूले चाहिँ 1 वर्ष भएछ सर्च गरेको उहाँहरूको भनौँ न, कस्तो मान्छेहरू रहेछ। अनि सर्च गर्नुभएको चाहिँ 1 वर्ष भएछ। अनि योभन्दा 4-5 महिना अगाडि मलाई फोन चाहिँ आएको थियो, यरिनाग भन्ने ठाउँ, यरिनाग भने चाहिँ यो लामा भाषामा तेमाललाई भनिन्छ, त्यो ठाउँमा चाहिँ यस्तो खालको हाम्रो गुरु जन्मेको छ भनेर चाहिँ ग्याल्छब रिम्पोछेले भन्नुभएको छ, त्यो चाहिँ तपाईँले मलाई सहयोग गर्नु पर्यो भनेर। अनि कस्तो खालको सहयोग भन्दाखेरि लामा खोजिदिने काम, जुटाइदिने। भनेपछि मैले गाउँतिरको म चिनजान लामा गुरुहरूलाई फोन गरेर तपाईँको गाउँको कोही लामा केटाहरू गुम्बामा छ कि छैन, यस्तो यस्तो खबर आइरहेको छ, शुभ खबर भनेर उहाँसँग कुरा छैन। अनि नभएपछि अब म छोडेँ त्यो काम। यो काममा म आफ्नै तालले हिँडेँ, पूजामा हिँड्ने, के काम गर्ने आफ्नै ध्यानले हिँडिराखेको। अनि अचानक चाहिँ उहाँहरूले भनौँ न पछि फेरि दोस्रो उतै इन्डियामै हुनुहुँदो रहेछ ग्याल्छब रिम्पोछे भन्ने यो काकी सम्राटको चाहिँ 4वटा गुरु हुनुहुन्छ, कर्मापाको मुनिको, कर्मापा जस्तै तर मुनि भनौँ न। अनि 4वटा चाहिँ श्यामार्पा रिम्पोछे भन्ने, अनि यो ग्याल्छब रिम्पोछे भयो, कतो के अरे सित्तु रिम्पोछे भन्ने, अनि कोङठो लोठै थाए भन्ने 4जना हुनुहुँदो रहेछ। अनि 4जना माथिको चाहिँ ग्याल्छब रिम्पोछे भन्ने गुरुले चाहिँ अनि किटानी साथले चाहिँ यति वर्ष गुम्बामा पढ्दैछ, गुम्बामै हुनुहुन्छ उहाँ, यस्तो खालको वर्ण यसरी चाहिँ पढिराख्नु भएको छ, उहाँ खेम्बो भइसक्यो, भिक्षु हुनुहुन्छ उहाँ, झोलोङ भन्छ लामा भाषामा, भिक्षु हुनुहुन्छ। अनि उहाँको परम्परा पनि लामा कुलमा जन्मेको उहाँ चाहिँ अहिले गुम्बामै छ भन्ने खालको भएपछि उहाँहरूले सर्च गरेर चाहिँ आज मेरो छोरा भन्नु पऱ्यो होइन, अहिलेको नाताले, रगतको नाताले। अनि उहाँलाई चाहिँ अनि हिजो अस्ति नै 13 गते खोल्नुहोस्, खास गाउँमा आफ्नै धुनले सदकै साबिकले गाउँमा कामहरू थियो, पूजाआजाको निमित्त गएको थियो।
अनि 13 गते चाहिँ यो ठङ्गु गुम्बा युनिभर्सिटी गुम्बाले चाहिँ अनि अनलाइन मिडिया अनलाइनमा चाहिँ हालिदिनु भएको रहेछ। त्यही दिन एउटा सानो कार्यक्रम राख्नु भएर उहाँलाई चाहिँ हामी टुल्कु भन्छ लामा भाषामा, अनि यो निर्माण कायाको रूपमा, खास नेपाली भाषामा चाहिँ अवतारी भन्छ, खास अवतारी भनेको निर्माण काया भनिन्छ। निर्माण कायाको रूपमा चाहिँ तेस्रो, अहिले तेस्रो नाम हो, अनि तेस्रो जन्मको रूपमा चाहिँ उहाँलाई घोषित गर्नु भएर अनि गर्नुभएको रहेछ। अनि सिक्किमको गुरुहरूले पनि मेरो पटक पटक मलाई फोन गरिरहनु भएको थियो, मलाई पटक पटक फोन गरिरहनु भएको थियो भेट्ने भने, म त गाउँमा छु भन्यो, अनि हिजै भेट्ने भनेको थियो। अनि आज हामी आएर अनि यहाँ छोरालाई चाहिँ फेरि आज उहाँहरूले चाहिँ 10 बजे उता नमोबुद्ध लिन जाने, अनि नमोबुद्धमा लिन जाने, अनि सिधै उहाँहरूको गुम्बामा लाने भन्ने कार्यक्रमहरू बनाउनु भएको रहेछ। अनि मैले चाहिँ अब हामी बुवा आमाले पनि नभेटेको धेरै भएको छ, अब उहाँलाई भेट्नुपर्छ भन्दाखेरि उहाँ त्यस भए नमोबुद्धबाट ल्याएर तपाईँको रुममा 1 घन्टा जति राखौँ अनि हाम्रोमा लान्छु, अनि त्यहाँबाटै हामी भोलि सिक्किम जाने भन्ने कार्यक्रमहरू बनाउनु भएको रहेछ उहाँहरूको। अनि त्यो भइसकेपछि अनि आज चाहिँ फेरि ठङ्गु रिम्पोछे स्वयंले चाहिँ जान हुँदैन, आज भोलि नै जाने, आज यहाँबाट पठाउन मिल्दैन भन्नुभएको रहेछ। त्यो कारणले रोक्यो। अनि फेरि बाटोमा हामी कुरो भयो, म बाटोमा आउँदै हुँदाखेरि चाहिँ अनि बाटोमा चाहिँ उहाँसँग कुरो हुँदाखेरि चाहिँ ठङ्गु रिम्पोछेले पठाएन, आज जानु हुँदैन रे रुममा पनि भन्नुभयो। त्यस भए हामी आउँछु नमुदामा, आमा र म आउँछु गाडी लिएर भन्दाखेरि अनि एकछिनपछि फेरि भक्तपुर सूर्यविनायकतिर आउँदाखेरि चाहिँ फेरि फोन आयो कि म एकछिनको लागि रिम्पोछेले घरसम्म जानु भेटघाटको लागि बुवा आमासँग भन्नुभएको छ, म आउँछु त्यतै आउनु पर्दैन भन्नुभएको कारणले चाहिँ आज यसो यहाँ रुममै भेटघाट कार्यक्रम गर्नु खोजेको। अनि उहाँ चाहिँ एउटा तिब्बतको एउटा ठुलो गुरु हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ सुर्बुङ भन्ने ठाउँमा, सुर्बुङको चाहिँ उसमा चाहिँ उहाँको पहिलो जन्मको नाम चाहिँ सिल्नोन नामखाई दोर्जे भन्ने गुरु हुनुहुँदो रहेछ। अनि उहाँको गुम्बा चाहिँ अहिले सिक्किममा रहेछ उहाँको। अनि सिक्किममा अहिले एउटा के भन्नुभयो चाहिँ हुनुहुँदो रहेछ गुम्बामा उता। उहाँ रिम्पोछेले चाहिँ 3 महिना मसँग राख्ने, मसँगै बस्नुपर्छ, उहाँलाई हाम्रो टुल्कु याङ्सीलाई चाहिँ यतै ल्याउने भन्ने कारणले चाहिँ अनि उहाँलाई भोलि उता इन्डिया लाँदै रहेछ। हामी त अहिले सपना जस्तो, यो कल्पना मैले गरेन।
हो हो हो
मैले कल्पना के गरेको थिएँ पहिला अघि नै भने नि, मेरो कल्पना भनेको म काठमाडौँ जान्छु, काम गर्छु, जग्गा किन्छु, घर किन्छु, गाडी किन्छु, म मान्छेको अगाडि धनी मान्छे भएर हिँड्छु भन्ने थियो।
हो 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 हो
तर यो हुन्छ भन्ने मेरो कल्पना थिएन। तर यो कल्पना भएरको एउटा औँसीको रातमा चाहिँ भनौँ न पूर्णिमाको चाहिँ जुन उदय भएको जस्तो छ मेरो मनमा भनौँ न, हामी नै सपना जस्तो भइरहेछ अहिले।
हो हो
अनि अचम्मको कुरा यो चाहिँ हाम्रो भनौँ न सबैको तामाङ समुदाय मात्रै होइन, बौद्ध मार्गीहरूको लागि चाहिँ धेरै उपलब्धि ग्याल्छब रिम्पोछेले चाहिँ मोचिन गर्नुभएको रहेछ होइन।
हो हो
अनि ग्याल्छब रिम्पोछे भयो, ठङ्गु रिम्पोछेहरू होइन, अनि सुर्माङको उताको कहियोको ठुलै गुरुहरूले चाहिँ उहाँलाई प्रमाणित गरेर अनि हामी बुवा आमाको नामसहित ठेगानासहित पठाएको हुनाले चाहिँ आज उहाँलाई चाहिँ हिजो अस्ति नै चाहिँ गुम्बाले चाहिँ 3 अवतारको रूपमा चाहिँ घोषणा गर्नुभएको रहेछ।
हजुर
खास कुरो चाहिँ यस्तो रहेछ।
हो हो।